रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, न्यायिक प्रक्रिया अगाडि नै बढेको छ। तपाईँ पूर्व गृहमन्त्री भएका कारणले गर्दा, उहाँ पनि पूर्व गृहमन्त्री भएका कारणले गर्दा म यो प्रश्न गरेको छु। तर उहाँका पार्टीका अरू नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध भनेर हस्ताक्षर क्याम्पेन सुरु गरिरहनु भएको छ। साँच्चै रवि लामिछानेमाथि प्रतिशोध भएकै हो?
यो त हेर्नुहोस्, मैले यो भन्दाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई चित्त नबुझ्ला। उहाँहरूले चुनावमा के नारा दिनुभएको थियो?
जान्नेलाई छान्ने,
त्यति मात्र होइन,
नो not again.
त्यो भने के, अङ्ग्रेजीलाई म नेपालीमा उल्था गर्छु, पुरानालाई अब विस्थापित गर्ने भने होइन। अनि के भयो त? उहाँहरूले जब संसदमा एउटा महत्त्वपूर्ण उपस्थिति उहाँहरूको भयो, सबभन्दा पहिले केपी ओलीजी, अलि राम्ररी सुन्नु है यो कुरा सबैले, राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू राम्ररी मनन गर्नुहोस्। पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर गृहमन्त्री हुन जानेको थियो,
रवि लामिछाने।
त्यत्रो मुद्दा पऱ्यो अदालतमा। त्यता म कोट्याउन चाहन्न, उहाँ अहिले कारागारमा हुनुहुन्छ, कारागारमा भएको व्यक्तिलाई कसैले घोचघाच गर्ने मेरो कुनै आशय छैन। अनि दोस्रो पटक पनि गृह मन्त्रालय नै चाहिन्छ भनेर त्यो गृहमन्त्रीमा पुर्याउनेको थिए। ती पुरानालाई विस्थापित गरेको थियो त्यति बेला थियो। त्यसकारण हेर्नु, अब राजनीति गर्नलाई आफ्नो दलको कुरालाई अगाडि बढाउनको लागि मान्छेले हस्ताक्षर अभियान गर्छन्, के गर्छन्, कसो गर्छन्, त्यो राजनीतिमा हुन्छ, गरिरहन्छन् मान्छे होइन। त्यसमा मेरो भन्नु केही पनि छैन। प्रत्येक पार्टीको आफ्नो सोच होला, दृष्टिकोण होला, अभियान होला, त्यसमा म कुनै टिप्पणी गर्न चाहन्न। तर अदालतमा मुद्दा परिसकेपछि र त्यो अदालतको मुद्दाको रोहमा जुन प्रश्न उठेका छन्, जुन कुरा बाहिर आएका छन्, या कुनै सञ्चार माध्यमले मेरो बारेमा या उहाँको बारेमा कसैको बारेमा लेख्यो भने तथ्य यो हो है भन तथ्यसङ्गत दिएर आफ्नो प्रतिरक्षा गर्ने काम त सम्बन्धित व्यक्तिको हो। म पूर्व गृहमन्त्री भए पनि, उहाँ भए पनि, जोसुकै भए पनि। सरकारले उदाहरणको रूपमा आर्जु देउबाजीको प्रसङ्ग म यहाँ जोड्न चाहन्छु। एउटा कसले समाचार लेख्यो रे, अनि त्यसपछि गएर उहाँलाई चाहिँ मुद्दा हालेर जेल चलान।
वरिष्ठ पत्रकार दिलभूषण पाठक,
दिलभूषण पाठकजीलाई त खण्डन गर्नु पऱ्यो नि त। मेरो यस्तो यस्तो हिल्टन होटलमा मैले यो रकम हालेको छैन भन्नु पऱ्यो, या त्यो रकम मैले यो मेरो स्रोत यो हो भन्नु पऱ्यो। त्यो होइन र नेताले सञ्चार माध्यममा आएको कुराको भन्ने त्यसरी होइन र अनि गएर हत्तपत्त आफू सत्तामा छु भन्दैमा प्रहरी लगाएर लखेट्ने हो र। मैले यो प्रसङ्ग रविजीको हकमा किन गरेको भन्दाखेरि कानुनी शासनको जुन मूल्य मान्यता छ नि, त्यो सबैलाई लागू हुन्छ। त्यो मलाई पनि लागू हुन्छ, अहिलेका ठुला ठुला नेता प्रधानमन्त्री पार्टीका अध्यक्षहरूलाई पनि लागू हुन्छ, रविजीलाई पनि लागू हुन्छ, जोसुकैलाई पनि लागू हुन्छ। त्यो कुनै समयमा कसैले मान्ने कसैले नमान्ने त्यो हुन सक्दैन। त्यो भयो भने त स्वेच्छाचारी तन्त्र भइहाल्यो नि। त्यसकारण उहाँहरूले अब तथ्यको आधारबाट, प्रमाणको आधारबाट सफाइ प्राप्त गर्ने बाटो यो अहिलेको प्रणालीको कानुनी शासनको मूल्य मान्यता हो। अब राजनीतिक रूपमा मान्छेले अब हस्ताक्षर गर्ने, के गर्ने के गर्ने, अभियान गर्ने, त्यसका त दुई तिनवटा उद्देश्य हुन्छन्।
यो न्यायिक विषय हो।
एउटा भोलि निर्वाचनलाई ध्यानमा राख्ने, आज अप्ठ्यारो परेको बेला सहानुभूति यसो बटुल बाटुल गऱ्यो भने त भोलि त्यो मतमा परिणत हुन्छ नि त, होइन र? एउटा त्यस्तो पनि हुन्छ। हेर्नुहोस्, हामीले नेपालमा नदेखेका होइनौँ, त्यो पनि हुन्छ।
तपाईँ पनि एमालेबाट किनार लाग्नु भएको छ, अब एउटा मातृभूमि जागरण सञ्चालन गरिरहनु भएको छ। यिनै विकल्प भन्नेहरूसँग मिलेर सेन्टिमेन्ट क्यास गर्यो भने त तपाईँलाई पनि फाइदा होला नि त।
म तपाईँले सेन्टिमेन्ट भन्नुभयो, कुनै भावनामा या कुनै चटक गरेर अनि त्यसपछि आफू गइहालौँ, पदमा गइहालौँ भने मेरो कुनै उद्देश्य पनि छैन त्यस्तो। म चाहन्न। म पदको लागि मात्रै हो भने त म ओलीजीसँगै हुन्थ्यो त, जसो महानुभाव मलाई उपाध्यक्ष भनेर मञ्चमै प्रस्ताव गर्नुभएको हो त। म त विधि पद्धति पार्टीको होइन, उहाँले भन्नु पनि भएको हो, त्यो त मैले साँचो बोलिरहेको छु नि।
त्यो सूचीमा उपाध्यक्षको त नाम थियो तपाईँको।
तर मैले त पार्टीभित्र पार्टीको विधि खोजेँ, प्रणाली खोजेँ, मूल्य खोजेँ, मान्यता खोजेँ, सिद्धान्त खोजेँ, देशको हित खोजेँ, जनताको हित खोजेँ नि त मैले, होइन? अहिले पनि कुनै पनि राजनीतिक दल, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, चाहे कतिपय मलाई बालेनजीको बारेमा सोध्नुहुन्छ, कतिपयले हर्क साम्पाङजीको बारेमा सोध्नुहुन्छ, कतिले अरू दलको बारेमा सोध्नुहुन्छ, जोसुकै व्यक्ति हुन्, जोसुकै दलका व्यक्ति हुन्, उहाँहरूले देशको हितलाई सर्वोपरि राख्ने, राष्ट्रको स्वाधीनतालाई सबभन्दा माथि राख्ने, नेपालीको स्वाभिमानको पूर्ण रक्षाको कुरामा उहाँहरू अगाडि बढ्ने, देशको साधन स्रोत प्राकृतिक होस् या जनशक्ति होस्, नेपालको सर्वोपरि हितको लागि सदुपयोग गर्ने, परिचालित गर्ने र नेपाल नेपालीले निर्माण गर्ने हो भनेर आफ्ना स्वार्थहरूलाई देशको स्वार्थको अधीनमा राख्ने किसिमले कुनै पनि राजनीतिक दल कुनै पनि व्यक्ति अगाडि जान्छ भने म काङ्ग्रेस, कम्युनिस्ट, राष्ट्रिय स्वतन्त्र पार्टी या अघि भनेका स्वतन्त्र व्यक्तित्वहरू कसैप्रति पनि मेरो कुनै पूर्वाग्रह छैन। प्रत्येक सच्चा देशभक्तहरूलाई एकताबद्ध पारेर नेपाललाई बलियो बनाउने, नेपाली जनतालाई सशक्त र समृद्ध बनाउने, त्यसको लागि अहिलेका सबै प्रकारका व्यक्तित्व, भ्रष्टाचार, राष्ट्रघाती क्रियाकलाप, विदेश अगाडि लम्पसार पर्ने, देशको संस्कृति सिद्ध्याउने, देशको सभ्यता मास्ने नेपाली जनता आज 1 करोड मुगलान पसिसके, अझ युवाहरूले देशमा बस्नै नसक्ने वातावरण सिर्जना गर्ने कुराको विरुद्धमा उभिने कुनै पनि व्यक्ति र समूह छ भने ऊ मेरो मित्र हुन्छ। तर तपाईँले अघि भन्नुभएको जस्तो कुनै चटकी गरेर भावनामा आएर म फाइदा लिइहाल्ला भन्ने मेरो तर्फबाट कदापि हुन्न।